सरकारले राष्ट्रिय महिला भलिबल टिमका खेलाडीलाई जनही 3 लाख नगदसहित सम्मान गरेको छ। बंगलादेशमा सम्पन्न एबीसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि विजेता राष्ट्रिय महिला भलिबल टिमलाई मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सरकारले नगदसहित सम्मान गरेको हो। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले खेलाडीहरूलाई जनही 3 लाख नगद प्रदान गर्नुभएको थियो भने युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले सम्मान पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री विश्वकर्माले सो टोलीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पनि स्वर्ण पदक जितेर नेपालको खेल क्षेत्रको शानलाई अझै माथि उठाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले मुलुकको प्रतिष्ठा र गरिमालाई उचाइमा पुर्याउने गरी नेपाली खेलाडीहरूले साग प्रतियोगिताको तयारी गरिरहेको पनि बताउनुभयो।
अब 13औं सागमा पनि यसरी नै स्वर्ण पदक विजेता बनेर सिङ्गो खेल क्षेत्रको शानलाई माथि उठाउनुहुनेछ, देशको प्रतिष्ठा र गरिमालाई नयाँ उचाइमा पुर्याउनुहुनेछ। म यो आशा अपेक्षाका साथ हाम्रा भलिबल खेलाडी साथीहरू, प्रशिक्षकहरू, कोचहरूलाई म विशेष गरी आज बधाई र शुभकामना भन्न चाहन्छु।
सरकारले बंगलादेशमा ऐतिहासिक उपाधि जिते लगत्तै नेपाली महिला टिमलाई जनही 3 लाखका दरले पुरस्कृत गर्ने घोषणा गरेको थियो। गत कार्तिक 28 गते भएको फाइनलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले पहिलो ऐतिहासिक अन्तर्राष्ट्रिय उपाधि जितेको थियो। महिला भलिबल टिमले जितेको यो उपाधि नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि हो।